The Secrets of Life with Subas Agam.
नमस्कार समादरणीय दर्शकवृन्द, स्वधर्म टिभीको प्रस्तुति कार्यक्रम the secrets of लाइफमा हजुरहरूलाई स्वागत। आज फेरि त्रिवेणी धाममा आएका छौँ। त्रिवेणी धाममा विशेष गरेर यो त्रिवेणी धाम देखिने बेल्ट र नारायणी नदीको दर्शन हुने, नारायणी माता नारायणीको दर्शन हुने यो बेल्टमा, यो कुनामा बसेर चाहिँ संवाद हामीले धेरैपल्ट गरेका छौँ। विशेष गरेर लक्ष्मी वेङ्कटेश मन्दिरको छेउमा रहेको यो किनारमा हामीले धेरै संवाद गरिसक्यौँ। आज पनि हाम्रो साथमा लक्ष्मी वेङ्कटेश मन्दिर त्रिवेणी धामका मठाधीश आचार्य चक्रपाणीजी हाम्रो सान्निध्यतामा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार, फेरि पनि आज हाम्रो भेट भयो। हजुरको समयको लागि म आभारी छु। सन्चै हुनुहुन्छ?
ठिक छ।
अनि हामीले पोहोर साल जस्तो संवाद गरेका थियौँ र संवादका भिडियोहरू युट्युबमा आइसकेपछि हजुरलाई फेरि अब फेरि अर्कोचोटि भेट्न कहिले जाऊँ, अर्कोचोटि अर्को संवाद गरेर बनाउनुको लागि कहिले त्रिवेणी धाम आउँ भन्ने भइरहन्छ। त्यो चाहिँ हजुरको बाणीले हामीलाई एक खालको बाँधेर राखेको छ र केही दर्शकहरू हाम्रो स्वधर्म टिभीका दर्शकहरू यस्ता पनि हुनुहुन्छ जसले चाहिँ हजुरलाई निकै मन पराउनुहुन्छ र समय समयमा मलाई कमेन्ट गर्नुहुन्छ, खै त अब फेरि चक्रपाणीजीलाई लिएर आउने बेला भयो पनि भन्नुहुन्छ। उहाँहरू सबैको तर्फबाट हजुरलाई स्वागत छ। धन्यवाद, हाम्रो कार्यक्रममा फेरि उपस्थित भइदिनु भयो। Thank you very much, it's an honour. हजुरसँग भेट गर्दाखेरि जहिले पनि दुईवटा खालको फिलिङ हुन्छ कि एउटा युवासँग भेटेर मेरो प्रश्न, मेरो वैयक्तिक प्रश्न सोध्न सक्छु भन्ने पनि कुरा खुसी भइरहेको लागिरहेको हुन्छ भने ज्ञानका नयाँ नयाँ आयामहरू आज खुल्नेछन् भन्ने पनि लागिरहेको हुन्छ। यो बिचमा घटेका केही घटनाक्रमहरू, केही कार्यक्रमहरू कस्ता रहे यो बिचका दिनहरू?
हजुरसँग भेटिसकेपछिका समयहरू अब हामी त
फेसबुकमा पनि कनेक्ट।
यथावत चलिरहिरहन्छ, कार्यक्रमहरू भइरहन्छन्। भनिहालेँ, योभन्दा अगाडि पनि हजुरलाई जानकारी गराएकै छ। आश्रममा भइसकेपछि अझ एउटा गृहस्थीको 10 गुणा 10 गृहस्थी बराबर हुन्छ आश्रम भनिसकेपछि। त्यहाँभित्र हजुरकोमा एक पाउ जिरा सकिन महिना दिन लाग्छ भने हाम्रो एक पाउ जिरा एकै दिनमा सकिन्छ भनेपछि त्यसको तयारी कति गर्नु पर्यो। बस हजुरहरूको गृहस्थी आफ्नो निजी इन्द्रिय तृप्तिको लागि छ भने हाम्रो गृहस्थी त्यहाँभित्र भएको भगवान्सँग सम्बन्धित भएर चलिरहेको छ।
हजुरले साँच्चै यो कुरा भनिरहँदा हो, हाम्रो घरमा एक पाउ जिरा सकिनलाई एक महिना लाग्छ, 2 महिना लाग्न सक्छ, यहाँ छिटो छिटो सकिन्छ। कसरी चल्छ मन्दिर?
जसलाई उही हाम्रो एउटा ग्रन्थमा भित्रपट्टि अध्ययन गर्दै गयो भने प्रहलादजी नाम गरेका भक्त हुनुहुन्छ, उहाँले के भन्नुहुन्छ भने जसले 9 महिनाभित्र रक्षा गर्यो त्यसले बाहिर रक्षा गर्छ भन्ने कुरा मान्छेलाई किन विश्वास हुँदैन भन्नुहुन्छ कि। एउटा कोटेसन भन्ने बेला जसले 9 महिनाभित्र रक्षा गर्यो त्यस्तो गुफामा त रक्षा गरेर राख्यो, त्यसले त्यसै राखे होइन, बाहिर रक्षा गर्छु भन्ने सोचेरै भित्र राखेर बाहिर निकाले हो, उसले रक्षा गर्छ भन्ने कुरा हामी ढुक्क भएर निष्फिक्री भएर संसारमा बाँच्दा हुन्छ भन्नुहुन्छ। अनि हामी जसको लागि गर्दैछौँ, वृद्धावृद्धि हुनुहुन्छ, बच्चाहरू छन्, अनि विशेष गरी त हामी भगवान्को लागि नै भन्छौँ, हामी भगवान्लाई भोग लगाउने भन्छौँ, भगवान्लाई मिठो भएन भन्छौँ, जे पनि हामी जोड्छौँ भगवान्लाई नै जोडेको कारणले गर्दा अनि उहाँको व्यवस्थाको लागि उहाँले नै व्यवस्था गर्नुहुन्छ, चल्छ। आकाशवृत्ति भन्छ क्या यसलाई, चरालाई कसले जुटाइन्छ भने जस्तै
होइन, तर त यो धेरै साङ्केतिक भयो। मैले भन्न ठ्याक्कै बुझ्न खोजेको हजुर जस्तो कथा गराउनुहुन्छ, कथा गर्न जानुहुन्छ, कथाबाट पनि आयोजकबाट केही प्राप्त हुन्छ, बटुकहरूलाई पढाइरहनु भएको छ, बटुकहरूको आफ्नै खर्च छ। यो किन पनि सोधिरहेको छु भने जानकारी पनि होस् न त, आखिर आश्रम हाम्रै हो, हामीले उहाँ आश्रमको चाहिँ कसरी के हुन्छ भन्ने कुरा बुझौँ भनेर मात्रै हो।
होइन, चल्छ। हामी कार्यक्रममा, म कार्यक्रममा हिँड्छु, अनि किन भन्दाखेरि त्यो सेवा गर्न बसेको हाम्रो नारायण हो, त्यसलाई हामी नारायण भन्छौँ। अनि नारायणको सेवाको पूर्ण अधिकारी मैले गर्छु भनेर एकदम ईर्ष्या गर्ने एउटी छिन् अरे, तिनलाई भन्छन् लक्ष्मी। तिनले अरूलाई सेवा गर्न दिन्न भन्छन् अरे के। अनि कसै न कसैको माध्यमबाट आउँछिन्। अहिले भर्खरै हजुरसँग बस्दा बस्दै आइन् नि, त्यो मेरो हो, त्यसको सेवा मै आएर गर्छु भनेर आउँछिन् कि। बस्दा बस्दै 100 रुपियाँ आयो नि त, त्यसरी नै आउँछिन्। अनि कार्यक्रमहरूबाट भक्तहरूले हामी यसै पनि आश्रममा बस्ने भएका कारणले गर्दाखेरि चाहिँ आश्रमको गुरुजी हो, यहाँलाई नै बोलाउँ भनेर पनि कार्यक्रममा बोलाउने भए होइन। किन यहाँले अर्थोपार्जन गरेको रकम आश्रममै जान्छ भन्ने पनि भयो।
ए।
अनि त्यसपछि गएर विरक्त आश्रममा रहेका कारणले गर्दा यहाँले लिएर जाने सम्पत्ति श्रीमती पाल्नलाई होइन, आफ्ना इष्टमित्र बन्धुबान्धव पाल्नलाई होइन, यद्यपि आएका अतिथि अभ्यागतहरूको सेवा गर्नलाई हो भनेर पनि हामीलाई हेर्ने दृष्टिकोण छुट्टै छ। अनि सँगसँगै गर्दाखेरि अब अझ रोचकको विषय, हजुरसँग अहिले इन्टरभ्यूमा बसिरहेको छु, एक दुईवटा एपिसोडहरू हेरिसकेपछि धेरै त भन्दिनँ, एकजना अस्ट्रेलिया हुने साथीले, हजुरको परिचय भएको साथीले हामीसँग यसरी संवाद भइसकेपछि उहाँले 5000 रुपियाँ बत्ती बालिदिनु भनेर पठाउनु भएको थियो हजुरसँग सम्बन्धित भइसकेपछि।
हजुर हजुर। हजुर हजुर।
त्यसरी चाहिँ यसै पनि
र अस्ति भर्खर एकजना महिलाले मलाई चाहिँ कुनै एउटा गुरुकुलमा कहीँ यस्तो ठाउँमा चाहिँ सहयोग गर्न मन लाग्यो भनेर मैले हजुरको नम्बर दिएको छु, फोन आउला कुनै दिन।
अनि त्यसरी पनि एउटा टेवा पुग्छ।
हो।
अनि हामीहरू अझ अहिले त धेरै सामाजिक सञ्जालको जमाना आयो, अझै पनि राम्रो राम्रो क्लिप्सहरू, अझै पनि राम्रो राम्रो भिडियोहरू बनाएर चाहिँ हामीले चाहिँ प्रसार गर्न सक्यौँ भने कुना कुनामा बसेका व्यक्तिहरूले पनि ओहो कस्तो रहेछ भन्दा अस्ति मैले यो काठमाडौँको डाँछी भन्ने ठाउँमा पुराण गरेर आएँ।
हजुर।
पुराण गरेर आउँदाखेरि त्यहाँ नयाँ मन्दिर निर्माण हुँदैछ, अनि त्यो मन्दिर निर्माण गर्नको लागि पैसा चाहियो। अहिले पछिल्लो क्रममा चाहिँ मलाई मेरो सम्प्रदायबाट चाहिँ आचार्यहरूले प्राय मलाई त्यो कथामा बोलाइदिनुहुन्छ कि, किन भन्दाखेरि मैले आफूले अभिमान गरेँ होइन, किन मैले माग्दाखेरि एक दुई ठाउँमा दिएछन् कि मान्छेले, सुनै खोल्न तयार भएका मेरो कथाहरू हेर्नुभयो भने हजुर देख्नुहुन्छ।
ए।
अनि त्यसो सुनै कानैको खोलेर दिने, नाकैको खोलेर दिने, घाँटीकै खोलेर दिने कि माताहरूले, त्यसरी चाहिँ एक दुईवटा घटना भयो त्यसरी चाहिँ।
हो।
अनि भएको कारणले गर्दाखेरि चाहिँ हजुरले कथा भन्नु पऱ्यो भनेर बोलाउनु भयो।
भयो हो।
अनि मैले उहाँसँग प्रश्न गरेँ। प्रश्न गरिसकेपछि स्वामीजी माग्न हुन्छ त भनेर उहाँले प्रश्न गर्दाखेरि यद्यपि उहाँ एकदम महात्मा मान्छे, उहाँले बडा राम्रो उत्तर दिनुभयो कि माग्न हुन्छ त भन्दा उहाँले के भन्नुभयो भन्दा, चक्रपाणीजी तपाईँले मागिदिनु भएन भने तिनले 4000को साडी लाउँछन्, तपाईँले मागिदिनु भयो भने 2000को लाउँछन्, 2000को उनीहरूको राम्रो सत्मार्गमा लाग्ने भयो। किन भन्दा 4000को पनि वस्त्रै हो, 2000को पनि वस्त्रै हो। किन भन्दा भौतिक विलासितामा धेरै खर्च गरिदिन्छन्, जबकि गृहस्थीले त 1 लाख रुपियाँ कमाउँछ भने 10,000 त दानै गर्नु भनेर भनेको छ। दान गर्न पनि त सिकाउनु पर्यो, सिकाइदिनु भएन, मागिदिँदै मागिदिनु भएन तपाईँ यस्ता गुरुहरूले भने उनीहरूले लाखैँ रुपियाँ खर्च गरिदिन्छन्। उनीहरू 90,000को मात्रै अधिकारी हुन्, 10,000 उनीहरूको इन्कमबाट दान गर्नुपर्छ।
हजुर हजुर।
त्यसलाई कसले बताइदिने त नि? गर्नुपर्छ या फोर्स गरेर या बताएर या माहौल तताएर या जे गरेर हुन्छ, त्यो 10% त तिनीलाई दान गर्ने बानी बसालिदिनु पर्यो नि त। त्यस्तो कुना कुनामा, विश्वका कुना कुनामा मान्छे छन् जसले भोग विलासमा मात्रै अर्थ खर्च गरिरहेका छन्। 10% त गृहस्थीले विवाह गर्छ, छोराछोरी पाउँछ, श्रीमती लिएर आउँछ, त्यसबाट जो विषय भोग गरिरहेको छ त्यो विषय भोग गर्दाखेरि नितान्त आफ्नो भोग गरिरहेको छ, प्रकृतिबाट त लिएको छ नि त। प्रकृतिबाट लिइसकेपछि अनि प्रकृतिमा रिटर्न गर्नु पर्यो। कसलाई गर्ने त भन्दा जो प्रकृतिकै भरोसामा बाँचेका छन्, आकाशवृत्ति भन्छ त्यसलाई।
हो।
हामी त अब हाम्रो कसैले चाहिँ हजुरको आय के भनेर सोध्न आयो भने त हाम्रो लेखाइ नै आकाशवृत्ति, चराको वृत्ति भन्छ क्या, विहङ्गम वृत्ति भन्छ।
हो है। ए।
विहङ्गम भनेको आकाश, चरालाई कसले दिन्छ त भन्दा तपाईँले दिनुहुन्छ नि त दाना, पानी कसले तपाईँले राखिदिनुहुन्छ नि त।
हो।
किन भन्दाखेरि 84 लाख योनिमा त 83,79,999को पनि त हो नि यो धरती, हाम्रो मात्रै पेवा त होइन।
हो।
तर हामी उनीहरूमाथि जति कुठाराघात गरेर हाम्रो भरिरहेका छौँ, गरेका छौँ नि त हामीले त। त्यही भएर त हाम्रो समाजमा रातिमा झाडु नलगाउनु, बिहान उठेर झाडु लगाउनु। अहिले पो हजुरको इटालियन मार्बल्सका घरहरू भए, किन भन्दा हिजोको दिनमा त हाम्रा घरभित्र भकारी हुन्थे। झाडु लगाएर बिहान बाहिर कसेर फ्याँक्दाखेरि 20-25 दाना चामलका दाना, दालका दाना त अवश्य निक्लिन्थे। बाहिर फ्याँक्दा त्यो माध्यमबाट पनि दान हुन्थे। बाहिर फाल्दाखेरि चराचुरुङ्गी आएर खान्थे।
हामीले फालेको चामल त्यो फोहोरबाट पनि दानै भइरहेको हुन्थ्यो।
दानै भइरहेको हुन्थ्यो। गृहस्थीले त्यसरी चाहिँ दान गर्नुपर्छ, त्यो दानलाई पनि लेखिन्छ दानमा, किनभने दशांश त गृहस्थीले
फोहोर फाल्दा गएको त्यो सानो सानो दानाबाट पनि त्यो त पनि दानै भयो।
हुन्छ, दान हुन्छ। त्यही भएर त रात्रिमा नगर, रात्रिमा फालौला चराचुरुङ्गी हुँदैनन्, रात्रिमा कुहिएला सड्ला बिगार्ला, बिहान फाल्यो भने त बिहानै आँगन कुरेर बसेका चराचुरुङ्गी छन् नि।
How sweet है।
त्यो मसिनो मसिनो कुराहरू गृहस्थीलाई, किन भन्दाखेरि गृहस्थीलाई यो संसार जति आनन्द छ त्यति नै बहुत बाँधिएको पनि छ।
हो।
अनि तिनै गृहस्थले हाम्रो आश्रम पनि चलाइदिन्छन्।
हजुर।
हजुरको उत्तर यही हो।
होइन, मलाई सबैभन्दा मिठो चाहिँ के लागेको भने हामीले नमागिदिने हो भने उनीहरूले 4000 5000 को लाउँछन्, हामीले मागिदिने हो भने 2000 को लाउँछन्, र उनको त्यो 2000 सत्मार्गमा गयो, सत्कर्ममा गयो, त्यसले गर्दा पुण्य तिनीहरूले कमाउने हो फेरि।
लाग्ने भयो, तिनीहरूले कमाउने भयो। होइन, हामी शिक्षा मात्रै दिन नभएर हामी माग्दिन पनि गुरु भएको। हामीले माग्दिएनौँ भने उनीहरूले दिन जान्दैनन्।
अनि यो इस्युमा किन पनि छलफल हुन जरुरी छ भने नि, जस्तो अहिले चाहिँ फेरि यो इस्युलाई उठाएर फेरि कतिपय आश्रम कतिपय गुरुहरूलाई आक्षेप पनि लगाइराखिएको छ कि यी गुरुहरू यी साधुहरू चाहिँ परजीवी मात्रै भए, यिनीहरूले चाहिँ अरूकोमा मात्रै आश गरेर बसिरहे र यिनीहरूले चाहिँ समाजबाट चाहिँ समाजमा प्रोडक्टिभ काम गरेनन्, यिनीहरूले त खालि चाहिँ अरूमा मात्रै आश्रित रहिरहे भन्ने खालको पनि त आक्षेपहरू लागिरहेको छ नि त।
यस्तो हुन्छ, एउटा दानको पनि एउटा सिस्टम हुन्छ होइन। अनि एउटा पात्र भन्छ कि, सत्पात्र भन्ने हुन्छ, भाँडोमा हाल्ने हो कि।
हो पात्र हो।
पात्र कहाँ हाल्ने त भन्दाखेरि अहिले एउटा मन्दिरमा होइन दिन दुखीलाई दिनुपर्छ, मन्दिरमा होइन भोकालाई दिनुपर्छ भन्ने एउटा ट्रेन्ड छ नि। हो त्यस्तै व्यक्तिले आफूले कर्म गर्दाखेरि कस्तो हुन्छ त भन्दा, हजुर कहीँ जागिर खान जानुभयो भने कृष्णको लीला हजुरले हेर्नुभयो भने कृष्णको लीलामा 4-5 वटा लीला उटपट्याङ भेट्टाउनुहुन्छ। दही चोर्ने, हाँडी फोर्ने, बेला न बेला बाछा खोलिदिने, अनि त्यसपछि गएर कपडा लुकाइदिने।
कपडा लुकाइदिने।
यी सुन्दाखेरि बडा उटपट्याङ लाग्छ, तर यहाँभित्र यति गहिरो गहिरो रहस्य छ कि कृष्णले त्यहाँनिर दही चोरेर खाएर अनि सिठी मारेर बाँदरलाई बोलाएर खुवाउनुहुन्छ। यहाँनिरबाट हामीलाई एउटा यस्तो राम्रो म्यासेज दिँदै हुनुहुन्छ, शिक्षा दिँदै हुनुहुन्छ। के भन्नुहुन्छ त भन्दा संसारमा भएका हरेक प्राणी चोर हो अरे। कसरी, के प्रमाण छ त हामी चोर हौँ भन्नलाई भन्दा, एउटा शिक्षक 10 देखि 4 स्कुल पढाउन जान्छ, अल्याङ फल्याङ गरेर दिनभरिमा आधा घन्टा चोर्छ कि चोर्दैन त भन्दा चोर्छ अरे के, सस्तेन भन्छ शास्त्रले। एउटा कर्मचारी काम गर्न जान्छ, पिसाब फेर्ने बहानाले बाथरुममा गएर 15 मिनट अल्मलाइदिन्छ, त्यसले 15 मिनट चोरेको हो कि होइन भन्दा चोरेको हो। एउटी श्रीमतीले आफ्नो श्रीमानको कोटबाट 500 जिन्दगी आज 40 वर्ष भयो मैले 1 रुपियाँ पनि निकालेकी छैन भन्ने कोही श्रीमती छ? नसोधिकन निकाल्ने जातलाई चोरेकै भन्छ, चोर छ। तर त्यो श्रीमानले उसमा प्रत्युत्तर किन दिँदैन भन्दा केही गर्न नाति नातिलाई दिन खोजियो होली, मन्दिरमा जान चाहिएको होला, उसले बोल्दैन। त्यो नचोर्ने संसारमा कोही पनि छैन। तर चोरे पनि जसरी मैले बाँदरलाई बोलाएर खुवाएँ त्यसरी तिमीले पनि ती चोरेको मात्रै बैमानी गरेर अलिकति जुन बचाएको मात्रै पनि तिमीले सत्कार्यमा लगायो भने तिमी त्यो चिजबाट बाँधिँदैनौ। किन भन्दाखेरि हामीले जुन अलिकति चलाखी गरेर जुन रकम जम्मा गरेका छौँ हो त्यसैलाई सत्कार्यमा लगाइदियौ भने पनि तिमी बन्धनमा रहँदैनौ।
हजुर।
त्यस्ता त सबैसँग छ। त्यसो भए त तपाईँले त बदमासी गर्न प्रेरित गर्नुभयो नि त, बदमासी गरौँ अलिकति बचेको दान गरौँ भन्ने कुरो निक्लियो नि त तपाईँको निष्कर्षबाट भन्दाखेरि मैले भन्न पर्दैन कि यो स्वाभाविकै रूपमा पानी किन तलतिर बग्छ भने जस्तै हो कि, स्वाभाविकै हो उसको तलतिर बग्नु। यो मान्छेको जातै हो, यसले अल्छी गर्छ, यसले आलस्य गर्छ, यो आँखा लोभी मन पापी यसको हुन्छ। अनि के गर्ने त अब? आँखा लोभी मन पापी नबना भन्ने कि स्वाभाविक रूपमा तेरो आँखा लोभी मन पापी हुन्छ त्यसलाई चाहिँ शुद्ध्या भन्नेतिर जाने त भन्दा निचोड त्यतै निक्लियो।
बहुत सुन्दर। यो विषयमा छलफल भइरहँदा हामीले चाहिँ मलाई एउटा के स्मरण भइरहेको छ भने हामीलाई केही व्यक्तिले सुभाषजी म तपाईँलाई यति पैसा पठाइदिन्छु, यो माताजीलाई दिनुहोस्, यो स्वामीजीलाई दिनुहोस्, यो बाबालाई दिनुहोस्, यो गुरुलाई दिनुहोस् भनेर पनि कहिलेकाहीँ पैसाहरू आयो। र अनि मैले उहाँहरूलाई सजग गराइदिएँ, किनभने उहाँहरूकोमा जाँदाखेरि उहाँहरू कतिपय बाबाजीहरू रक्सी खाने, कतिपय बाबाजीहरू चुरोट खाने, कतिपय बाबाजीहरू गाँजा खाने पनि हुनुहुन्छ। र मैले उहाँहरूलाई सजग गराउनको लागि तपाईँले दिएको पैसाले उहाँले गाँजा किन्नलाई पैसा प्रयोग गर्नुहुन्छ, तपाईँले दिएको पैसाले चाहिँ उहाँले चुरोट खान प्रयोग गर्नुहुन्छ, दिउँ कि नदिउँ, यो चाहिँ यो पैसा त आखिरमा उहाँले कुनै न कुनै तरिकाले त्यो कामको लागि प्रयोग गर्नुहुन्छ भनेपछि होइन, सात्विक ठाउँमा नै दिउँ त्यसो भए भन्ने कुरा भइसकेपछि अनि मैले हजुरको रिकमेन्ड गरेँ, केही अरूको गरेँ। त्यसले गर्दा त्यो दान, आफूले दिएको दान पनि फेरि त्यहाँ कसैले गएर इन्टोक्सिकेसनको लागि, रक्सीको लागि प्रयोग गरिरहेको छ भने फेरि उहाँहरूलाई पनि त त्यसले नराम्रै होला नि, कस्तो हो त्यो चाहिँ होइन?
असर गर्छ, दिनेलाई पनि असर गर्छ। दिनेले पनि गलत ठाउँमा चाहिँ रकम दियो भने उसलाई गलत हुन्छ भन्छ नि। मांस हत्या गर्नेवालालाई 5 ठाउँमा त्यो विभाजन हुन्छ अरे, पाल्नेलाई, बेच्नेलाई, काट्नेलाई, अनि त्यसपछि गएर फेरि काटेपछि बेच्नेलाई, पकाएर खुवाउनेलाई।
हो।
यो 5 ठाउँमा विभाजन भए जस्तै कमाउने ठाउँबाट होइन, अनि त्यसपछि गएर तपाईँले कसलाई दिनुभयो, दिनेलाई। त्यही भएर सत्पात्र जान्नु भन्छ क्या, पात्रमा दिने भन्छ। अनि त्यसपछि गएर जहाँ दिँदाखेरि चार हातसँग सम्बन्धित होस् कि, चार हातवालालाई जाओस् कि, किन तपाईँको दुई हातबाट जान्छ, पुगोस् चार हातवालामा, अनि चार हातवालाले तपाईँलाई रिटर्न गर्छ क्या चार हातले।
जय होस्।
तपाईँ हामी भजन गाउँछौँ कि दुई हातले देउभक्त दान, चार हातले दिनुहुन्छ भगवान भन्छौँ कि।
आहा।
हजुरले दिएको दान खेर जाला भनेर नठान, गयो जोबन, कि भक्तले हो भन कि कृष्णले हो भन, पैसा गन्दा गन्दै जाला जोबन, यो भजन गाउँछौँ होइन। त्यही भएर चार हातमा जाओस्, एनी how तपाईँले दुई हातले दिएको चार हातमा जाओस्।
बहुत सुन्दर। हामीले एउटा प्रश्न बार बार विभिन्न साधु सन्तहरूलाई गऱ्यौँ। त्यो प्रश्न के थियो भन्दा, गरिब सधैँभरि दुखी, धनी सधैँभरि खुसी, र गरिब असल भनिएका व्यक्तिहरू, असल भनिएका मान्छेहरू चाहिँ दुखी हुने, र जसले समाजमा नराम्रो वितण्डा गरिरहेको छ, हामीले चाहिँ सामान्य आँखाले, सामान्य मनले, सामान्य मुखले भन्दा चाहिँ खराबहरूले चाहिँ सुख पाइरहेको, असलहरूले दुःख पाइ किन रहेका छन् भनेर प्रश्न गर्दा यो सबै प्रारब्धको कुरा हो भन्ने कुरा आउँछ। अब यो प्रारब्धको कुरामा नै बडा त्यो बेबुझ कुरा छ होइन। यो प्रारब्ध को फन्डा जुन छ नि, प्रारब्ध हामीले देखेका छैनौँ, अब अगाडिको कुरो हो होइन। यो प्रारब्धले गर्दा यस्तो भएको छ, यस्तो भएको छैन भन्ने विषयमा जुन आज हामी पनि छलफल गरिरहेका थियौँ, यसमा तपाईँले केही अरू पनि केही थप्न खोज्दै हुनुहुन्थ्यो, अलिकति बताउनुहोस् त।
अब मैले हजुरहरूका एपिसोडहरू पनि हेर्छु, दुई चार ठाउँमा मैले एपिसोड हेर्दाखेरि धनी किन धनी, गरिब दिनदिनै किन गरिब, कोही दुखी छ कोही सुखी छ, यो छ सबै छ, हामी देखिन्छौँ बजारमा जति पनि देखिन्छ, संसारमा देखिन्छ।
हो हो।
अब बुद्धिमानी व्यक्तिले यो सबैबाट, यो सबै सुखी दुखी, होचो अग्लो, गोरो कालो, यी सबैको यो व्यवस्थापनलाई देखेर नि बुद्धिमानी व्यक्तिले नि एउटा शब्द खोज्छ जसलाई भन्छ मुक्ति। यिनै चिजले निर्धारण गर्छ कि मुक्ति जरुरी छ भनेर। यिनै चिजले निर्धारण गर्छ कि तपाईँको हातमा छैन सुख भन्ने कुरा, तपाईँको हातमा छैन दुःख भन्ने कुरा, तपाईँको हातमा छैन गोरो भन्ने कुरा, तपाईँको हातमा छैन कालो भन्ने कुरा, कसको हातमा छ त नि? कि त प्रकृतिको हातमा छोडिदिनु पर्यो। प्रकृतिमा पनि न्याय छैन भने प्रकृतिको कुनै अर्थै छैन। त्यस कारणले गर्दाखेरि अब यी सबै कुराले के निर्धारण गर्छ त भन्दा मुक्ति, यसबाट मुक्त हुने कुरा जान्नु पर्यो। प्रारब्ध भन्ने कुरा एकदम मसिनो गरेर बुझ्नु पर्दाखेरि हामी जन्मिन्छौँ, जन्मिँदा हामीसँग तिनवटा खालका कर्म हुन्छन्, तिनवटाभन्दा चारवटा कर्म हुँदैन। हजुर जन्मना साथ हजुरसँग तिनवटा कर्म हुन्छन्, प्रारब्ध, क्रियमाण, सञ्चित। जान्नु होला, प्रारब्ध, क्रियमाण, सञ्चित, कर्मका तीन भाग।
हजुर। क्रियमाण र सञ्चित।
प्रारब्ध भनेको पूर्व जन्ममा गरिएका प्रारब्ध कर्म, पूर्व जन्ममा गरिएका कर्म।
क्रियमाण भनेको जन्मिएपछि सुरु गर्नेवाला कर्म, क्रियमाण गर्दै गर्दा गर्ने कर्म।
उम्, उम्, उम्,
सञ्चित भनेको तपाईँले बचाएको कर्म।
उम्,
प्रारब्ध कसरी बन्छ अब जान्न पर्यो।
उम्,
यो जन्ममा हजुर जन्मिनुभयो, अब यो जन्ममा हजुरले के भोग्नुहुन्छ? पूर्व जन्मको कर्म भोग्नुहुन्छ।
हो।
यो जन्ममा जति पनि हजुरले कर्म गर्नुहुन्छ त्यो सञ्चित भएर अर्को जन्मलाई प्रारब्ध बन्छ, बुझ्नुभयो नि?
उम्, उम्, उम्,
अनि त्यो कहिलेसम्म चलिरहन्छ त भन्दा पानी घट्टा घुमे झैँ फनन भने घुमिरहन्छ त्यो।
उम्,
कहिले हजुरसँग पुण्यको पोको बढोत्तरी हुन्छ, अर्को जन्म लिँदाखेरि राजा महाराज एकदम सुखी भएर जन्मिनुहुन्छ।
उम्,
कहिले हजुरसँग पापको चाहिँ कर्म बढी हुन्छ, दुखी दुनदुखी भएर जन्मिनुहुन्छ। त्यो चलिरहन्छ, त्यो मजाले चलिरहन्छ, पानी घुमे चाहिँ घुमिरहन्छ, होइन?
उम्, उम्,
अब यो नदीबाट पानी बगेर गइन्, बग्दै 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 सागरमा पुग्छिन्, सागरमा पुगेपछि सूर्यले सोसेर बादलमा लान्छन्, अनि बादलले सोच्दै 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 हिमालमा लिएर जान्छन्, हिमालमा हिउँ बनाएर हिउँ बनाइदिन्छन्, अनि फेरि त्यहाँ तिनै सूर्यले पगालिदिन्छन्, अनि फेरि खोला नाला हुँदै फेरि नदीमा लिएर आउँछन्।
उम्,
यो पानी पछि फर्केर आउँछन् नि भन्दा आउँछन् नि, कहिले आउँछन् I don't know, तर यी पानी फेरि फर्केर यो बाटो आउँछन्।
उम्, उम्, एकदमै हो।
पत्याउन्छ कि पत्याउनुहुन्न? किनभने त पानी सागरमा जान्छन्, सूर्यले सोच्छन्, बादल बनाउँछन्, हिउँमा पर्छ। पानी एक्स्ट्रा छैन नि, जति बेला सृष्टि थियो जति लिटर पानी पठाएको नि त्यति नै छ नि, एक्स्ट्रा पानी परे होइन नि, पोहोरको पानी अहिले फेरि परे हो, अरू केही पानी परे होइन।
उम्,
त्यस्तै हाम्रो कर्म पनि फन फन घुमिरहेको छ।
उम्,
कोही कस्ता हुन्छन् ज्ञानी भन्दा कहिलेसम्म घुम्ने भन्छन् र यही प्रारब्ध सञ्चित र क्रियमाणमा केन्द्रित भएर कटअप गरिदिन्छन्।
उम्,
अब कसरी गर्ने त भन्दा यो जन्ममा हजुर जन्मिनुभयो, जन्मिसकेपछि अब हजुरले के गर्न थाल्ने त भन्दा अर्को चोटिलाई प्रारब्ध नबनोस् भन्नेतिर लाग्ने।
उम्,
क्रियमाण र जो सञ्चित भन्ने हुन्छ नि त्यसको फन्डै बन्द गरिदिने।
उम्,
कसरी बन्द गरिदिने त भन्दा अब हजुर जन्मना साथ हजुरले गरेका हरेक क्रियाकलाप हजुरको लागि नहोस्, म मेरो लागि गर्ने छैन।
उम्, उम्,
कसको लागि गर्नेछु त भन्दा ईश्वरको लागि गर्नेछु। ईश्वरको लागि गर्ने बित्तिकै त तपाईँले जे गर्नुभयो के, बारीमा भिन्डी लगाउनु भयो भने पनि ईश्वरसँग सम्बन्धित भयो के, के त हजुरसँग डेबिट र क्रेडिट खै त नि, केही पनि रहेन नि त। अनि मर्ने बेलामा त हिसाब गर्ने हो नि त, पुण्य कति पाप कति भनेर हिसाब गर्ने हो। जन्म पुरै ईश्वरको लागि, पाप पनि ईश्वरको लागि भयो, पुण्य पनि ईश्वरको लागि भयो। सो हजुरसँग के रह्यो त नि?
उम्,
पठाइदेऊ, सकियो, यसको यहाँ लिलै सकियो। अब यहाँ छैन, यसको कुनै छैन के। महात्माहरू भन्छन् अरे के, प्रभुजी आपसे हमारा बहुत बडा रिक्वेस्ट है भन्छन् अरे।
उम्, उम्,
के छ भन्यो भने हमारा नाटक ठिक चल रहा है न भन्छन् अरे।
उम्, हजुर, अँ, हो,
हजुर त मालिक हो, डाइरेक्टर हो, हामी नाटक गर्ने हौ, हमारा नाटक ठिक चल रहा है न। कस्तो हेर्नु न बदमास उनीहरू, राम्रो चल्दैछ नि भन्दा चल्दैछ भन्नु भने पुरस्कार दिनु भन्छन् अरे, ठिक छैन भन्नु भने निकालिदिनु भन्छन् अरे के।
अँ।
दुइटैमा मुक्ति हो नि त। पुरस्कार दिनु ठिक छ भन्नु पुरस्कार दिनु, यो नाटक गर्न मन लाग्यो निकालिदिनु, त्यहाँ पनि मुक्ति।
कति मिठो, कति मिठो। हो,
ठिक छैन किन राखेको, सबै गडबड पार्छु मैले, पुरै तपाईँको फिल्म नै बिगारिदिन्छु, निकालिदिनु
हो।
होइन। त्यो महात्माहरू बडा बदमास हुन्छन् अरे, भगवान्लाई बडा असमञ्जसमा पारिदिन्छन् अरे होइन।
उम्।
त्यस कारणले गर्दाखेरि यिनीहरूलाई राख्न हुन्न, यिनीहरूले अरूलाई पनि बिगारिदिन्छन् भनेर हटा निकालिदिनुहुन्छ अरे के।
हटाओ यिनको।
त्यो प्रहलादजीले बिचरा पुरै असुरका छोराहरूलाई है, त्यत्रो केटो सबलाई चाहिँ अब ए प्रहलाद तँलाई यस्तो ज्ञान कसरी आयो त भन्दा तिमीहरू विश्वास गर न मेरो, मैले त्यसै भने हुम्ला त।
कस्तो अँ, उम्, उम्,
अनि अब हेर त असुरका छोराहरू पुरै हरे कृष्ण जप्न थाले। त्यस्तो अवस्था हुन्छ क्या।
हो, ठिक।
त्यही भएर प्रारब्ध भन्ने कुरा संसारलाई चलाउनको लागि नै, यो संसारको चक्र पानी घट्टा चलाउनको लागि नै प्रारब्ध हो।
उम्, उम्,
अब बुद्धिमान व्यक्तिले के गर्छ त भन्दा यसका कारणले गर्दा म घुमेको रहेछु।
उम्, उम्।
कहिले कहिले हजुरलाई सुभाषजी मरम मरम लाग्दैन? आज यो उमेरसम्म आइपुग्दासम्म मरम मरम लाग्यो कि लागेन कहिले कहिले?
बिल्कुल, बिल्कुल, धेरैपल्ट लाग्यो।
किन लाग्यो त भन्दाखेरि जे तपाईँ सोच्दै हुनुहुन्छ नि त्यो एकदम विपरीत भइदिन्छ कहिले कहिले।
हो।
म यो उमेरको भर्खर युवा छु, मलाई कहिले कहिले के लाग्छ त भन्दाखेरि बेकार यो संसारमा बस्नै ठिक छैन। किन लाग्छ त भन्दाखेरि अब रोगी भइन्छ नै, शरीरले साथ दिँदैन, किन शरीरमा एकदम आलस्य आउँछ, अनि के नै के हुन्छ।
उम्, उम्, उम्,
अनि त्यसपछि अनि अन्तिममा अहिलेको युवाहरूसँग मैले बुझ्छु कि म नै नभएको भए सबै टेन्सनै खत्तम हुन्थ्यो भन्छ।
उम्, उम्,
म नै नभएको भए सबै टेन्सनै खत्तम हुन्थ्यो, क्विट गरिदिउँ क्या हो भन्छ।
उम्, उम्,
उसलाई आफूलाई नै यत्रो बोझको कारण बनाइरहेको छ। कोही अन्धधुन्द चाहिँ तपाईँको चाहिँ यो आत्मनाश गरिदिन्छ। कोही के गर्छ भन्दाखेरि यो त यो पहिलोचोटि होइन नि, म नै नभएको भए सुख हुन्छ भन्ने कुरा यो मेरो पहिलोचोटिको शब्द होइन, त लाखौँचोटि यस्तो भने तर मैले विचार चाहिँ गरिनँ भन्छ, अनि चिन्तन गर्छ। मलाई नै म भन्ने शब्द नै हटाइदिन भने म भन्ने शब्द त के अरे चाहिँ ईश्वर हो नि त। किनभने क ख ग घ ग पढ्दै जाँदाखेरि 25वां अक्षर म हो, जगतको 25वां तत्त्वै ईश्वर हो। म नै नभएको भए आनन्दै आनन्द हुन्थ्यो भन्छ नि त। त्यस कारणले गर्दाखेरि प्रारब्धको फन्डा भनेको राम्रोसँग बुझ्नु, संसार चलाउनु हो। यही प्रारब्धको माध्यमबाट संसार चलिरहेको छ। किन चलाउँछ त नि त्यो ईश्वरले, के मजा आउँछ त नि त्यसलाई भन्दा ईश्वर हो, त्यही भएर मजा आउँछ, सकियो। त्यसलाई त्यो ईश्वरलाई निरङ्कुशेश्वर भन्छ कि। निरङ्कुशेश्वर भनेको कसैले अङ्कुश लगाउन सक्दैन, किन गरेको भन्नलाई किन गरेको भन्न नि कसैले सक्दैन, त्यही भएर त ईश्वर हो। उसको सत्तै विचित्रको सत्ता भएको भएर अन्तिममा अनि के गरेदेखि चाहिँ यो फन्डाबाट पार हुन सकिन्छ त भन्दाखेरि म उसको वस्तु हो, उसले जसरी चाहे, जस्तै यो घडी हजुरको वस्तु हो, जसरी चाहे त्यसरी चलाउन सक्नुहुन्छ। यो जीवले म उसको वस्तु हो, शेष हो भनेर जान्यो भने चाहिँ अनि ऊ मुक्त हुन सक्छ। किन भन्दा ऊ सर्वेश्वर हो, लाइक इदमित्थम भन्न मिल्दैन, तर्क गर्न मिल्दैन, ये गर्न मिल्दैन, ऊ गर्न मिल्दैन, केही गर्न मिल्दैन।
हजुरले यो उत्तर दिइरहँदा मेरो एउटा दिमागमा प्रश्न कस्तो उठिरहेको छ भने, जस्तो प्रारब्ध छ त्यसले गर्दा मेरो यो अहिलेको जीवन छ, त्यस कारणले गर्दा अहिले पनि मैले राम्रो कर्म गर्नुपर्छ, राम्रो कर्म गरेको कारणले गर्दा फेरि मेरो राम्रो प्रारब्ध बनेर त्यसको राम्रो फल आउँछ भनिरहँदा, what if प्रारब्ध छैन भने, what if भगवान छैन भने, what if मैले जे गरिरहेको छु यो जस सबै एउटा चाहिँ संयोग हो, अब गरेपछि चाहिँ म आएँ गएँ, अब फिनिस्ड, च्याप्टर फिनिस, यो कहिले पनि चाहिँ मतलब त्यो आगोको झिल्को जस्तो गयो सकियो, सलाइमा झ्यार पाले बल्यो एकछिनमा निभ्यो सकियो, अब त्यो सलाई is not there, आगो पनि छैन, सकियो, फिनिस्ड। What if यदि चाहिँ यो अस्तित्वमा प्रारब्ध भन्ने चिजै छैन, भगवान् भन्ने चिजै छैन, मैले जे गरिरहेको छु यो फर्स्ट टाइम पहिलोचोटि गरिरहेको छु र त्यसपछि जे गरेँ भयो सकियो, यसको कुनै चाहिँ पदचापै रहन्न भने
यसो हो भने त भगवानै छैन अनि त्यसपछि गएर यो सबै झुटो हो भन्न नि त प्रमाण चाहियो नि। भगवान् छैनन् भन्ने प्रमाण के छ? छन् भन्ने मसँग प्रशस्तै छ, छैनन् भन्ने तपाईँसँग के छ प्रमाण? यदि यो प्रारब्ध छन् भन्ने प्रमाण कुरा तपाईँले मानौँ, उ त्यो जङ्गलमा आगो धुवाँ पुत्ताको देख्यो भने आगो छ भने चाहिँ भनौँ न, अनि तपाईँ त्यहाँ गएर हेर्नुहुन्छ त आगो,
छन् भन्ने प्रमाण दिनु न भनिन्छ, हेर्नु
त्यसलाई भन्छ अनुमान प्रमाण।
अनुमान प्रमाण हो।
सबै कुरा प्रत्यक्ष देखेर मान्ने भन्ने त्यति छिटो हजुरले त्यो ईश्वरलाई तुरन्तै आँखा अगाडि छन् भनेर मान्न सक्नुहुन्छ भने त्यो त्यति सानो छ त त्यो ऊ त के हो के हो भनेर साध्यै छैन नि त। कस्ता कस्ता लाखौँ वर्ष तपस्या गरेकाले त त्यो ईश्वर तत्त्व प्राप्त गर्न नसकेर संसारमा भड्किरहेका छन्। पूर्वजन्मका चाहिँ योगीहरू भएर अहिले चाहिँ बडा चाहिँ पराक्रमी प्रबल प्रभुत्व देखाएर हिँडिरहेका छन्। त्यसलाई त सबभन्दा ठुलोले भन्दा पनि सबभन्दा सानोले जान्न सक्छ। अनि त्यो ईश्वर जान्नको लागि एउटा शब्द प्रमाण, एउटा प्रत्यक्ष प्रमाण, एउटा अनुमान प्रमाण। कुन प्रमाणलाई एकदम चाहिँ प्रबल मानेर लिएर हिँड्ने त भन्दा शब्द प्रमाण। त्यही भएर त पुराण मान्नु भनेको, त्यही भएर त ग्रन्थलाई मान्नु भनेको, त्यही भएर वेदलाई मान्नु भनेको। वेदले छ भनेर भन्छ भने आँखा चिम्लेर मान्नु के, हजुरबाले भन्नुभएको हो भनेर माने जस्तै। नमान्न पाइँदै पाइँदैन। जस्तो अब मानौँ न, ईश्वर छ र छैन भन्ने फन्डा संसारमा सबभन्दा ठुलो छ। केहीले ईश्वर छैन भन्छन्, केहीले ईश्वर छ भन्छन्, होइन?
हो।
तपाईँ ईश्वर छैन भनेर मसँग आउनुभयो र तर्क गर्न थाल्नुभयो भने ईश्वर छैन भन्नेका तपाईँसँग प्रमाण कम छन्, ईश्वर छ भन्नेका प्रमाण मसँग धेरै छन्। एउटा त सबभन्दा ठुलो प्रमाण त मसँग विश्वास छ। विश्वास यस्तो चिज हो, विश्वास यस्तो चिज हो कि तपाईँको चाहिँ बोल्दा बोल्दै तपाईँको जिउरोबाट अहिले अमिलोको कुरा गरौँ, कति राम्रो निबुवा फोकाइयो, मजाले नुन खुर्सानी हालियो, दही हालियो, झानियो, आहा कस्तो मजाले त्यसलाई साँधियो, चट्ट खाना भनेर पत्तलमा राखियो, भन्दा भन्दै तपाईँको जिउरोबाट पानी आउँछ, होइन?
अच्छा, हो।
केही खालको चाहिँ तपाईँसँग कुनै सम्बन्धै छैन, मैले छोएको पनि छैन, यहाँ निबुवा पनि छैन, केही पनि छैन, र पनि तपाईँको जिब्रोबाट पानी आउँछ। कल्पना शक्ति त्यसैमा त त्यत्रो शक्तिशाली छ, होइन? त्यस कारणले गर्दाखेरि यो मान्ने र नमान्ने विषय हो। ईश्वर छैन यदि प्रारब्धै छैन भन्ने कुरा गर्ने हो भने त उही तपाईँलाई मैले एकचोटि सुनाएँ कि सुनाइनँ, हाम्रो स्वामीले एउटा कथा सुनाउनुहुन्थ्यो। बनारसबाट पढेर लेखेर विद्वान भएर आएछ। अनि विद्वान भएर आइसकेपछि विद्वानको लक्षण के हुन्छ अरे त भन्दा विद्वान कीदृश वचो ब्रूते, विद्वान कस्तो बोल्छ अरे त भन्दा अर्थवत। ए नि हौ, उसले चाहिँ त्यसलाई सिद्ध गरेर छोड्छ अरे के, वकिल जस्तो के। उसको हातमा धनी मान्छेको गलत केस आयो भने पनि यो जिताउने मान्छे हो, गलत पनि जिताइन्छ भने जस्तै विद्वान त्यस्तो तार्किक हुन्छ क्या। बरु केही नजानेको गुवाठेले भगवान् भेट्टाउँछ, यो झन् पढे लेखेको मान्छे झन् तर्क गरेर झन् बिग्रिन्छ। अनि पढे लेखेर आएछ विद्वान, आएर घरमा आइसकेपछि अनि घरमा अब आमाले पनि मेरो छोरो त खुब पढे लेखेको, खुब जान्ने छ भन्ने गाउँमा खुब कुरा गर्ने, चर्चा गर्ने, सब गर्ने गर्थिन्। एक दिन बारीमा मकै खन्न गएछ, मकै खनेर घर फर्केर आएछ, भोक लाग्यो, एकदम भोक लाग्यो। भोक लागिसकेपछि अनि कहीँ गएकी रहेछन् आमा। गएर आउँदाखेरि त्यो मन्दिरमा गएर आउँदाखेरि मन्दिरका पुजारी दुईवटा लड्डु दिएर रहेछन्। लड्डु लिएर आइछन्, बाबु बिचरा भोकाएर आउँछ। अनि लड्डु लिएर आएर ला बाबु खा भन्यो भने, अनि छोरो पढे लेखेको के अरे। अनि आमा अगाडि के भन्छ अरे त, आमा यहाँ कतिवटा लड्डु छ भनेर सोध्यो अरे। आमाले भन्यो दुईवटा छ। अनि होइन आमा यहाँ तिनवटा छ भन्छ अरे। कसरी बाबु तिनवटा छ क्या आमा? अब तँ पढे लेखेको जान्ने मान्छे होला बाबु, अब म के भनौँ त नि, यहाँ त दुईवटा चाहिँ मान्छु, तिनवटा छ। आमाले सोधिन अरे कसरी त नि भनेर भन्दाखेरि हातमा दुईवटा लिन्छन्, यो एक, यो दुई, एक र दुई कति भयो? तिन भन्छन् अरे। देखाउ तिन छ कि छैन? अनि अब आमा टुवा पर्छिन्, दुई छ, यसले तिन भन्छ भन्छन्। बाबु आइपुगेछन्, के हो आमा छोराको के गल्फती होइन, सुन्नुभएको छ।
हजुर भन्नु न, हाँसो लागिरहेको छ।
आमा छोराको के गल्फती? अनि छोरो भन्छ अरे हेर्नु बा यहाँ कतिवटा छ लड्डु भन्छ, दुईवटा छ, कहाँ हुनु तिनवटा छ भन्छ अरे। कसरी भन्दा एक, यो एक र दुई तिन, हो बाबु तिनै छ भन्छ अरे बाबुले। अनि एउटा बाबुले खाइदिएछ, एउटा आमाले खानिदिएछ, तेस्रो चाहिँ तँ खाए बाबु भन्छ अरे, बाबु हिँडेछ अरे। होइन, अब चाहिँ तर्क गरेर बसिरहनु छ, त्यो भोक आएको थियो गुम्लो खाइदिएको थियो पेटमा जान्थ्यो नि त तर्क। अनि हाम्रो चाहिँ स्वामीजी भन्नुहुन्छ कि तर्क क वर्गमा क ख ग घ ङ, च वर्गमा च छ ज झ ञ, ट वर्गमा ट ठ ड ढ ञ, हो कि होइन? त्यस्तै त वर्गमा के हुन्छ? त थ द ध न।
न
क वर्ग, च वर्ग, प वर्ग, ट वर्ग, त वर्ग छ नि त।
हो
तर्क भन्ने शब्द कस्तो शब्द भने तर्क भनेको तर्किनु अर्थात् सर्किनु। त सर्क्यो भने कहाँ जान्छ? थमा जान्छ जाँदैन? थर्क भयो। थबाट पनि त सर्किँदै गयो भने कहाँ गयो?
The ध न प त त त त न
अन्तिममा कहाँ पुग्यो? अझै अन्तिममा। अनि तर्क सर्किँदै सर्किँदै नमा पुग्यो भने नर्क भएन।
भयो।
तर्कको अर्थ तपाईँ तर्क गर्नुभयो, विश्वासै गर्नु भएन, तर्क सर्किँदै त सर्किँदै सर्किँदै कहाँ पुग्छ त भन्दा नमा पुग्छ नि त।
तर्क थर्क हुँदा हुँदा हुँदै हुँदै
अनि त्यो तर्क नभएर के भयो?
नर्क भयो।
नर्क भयो नि त। त्यो धेरै तर्क गर्न थाल्यो भने ऊ नर्क जान्छ भन्नुहुन्छ कि। त्यही भएर विश्वासै भएन भने त कुरै बन्द, चर्चै बन्द, होइन? विश्वास छ, विश्वास हुनु पर्यो। अब यो विश्वास गरेर केही गर्न मिल्दैन। त्यही भएर प्रारब्ध छ, के छ त नि प्रमाण दिनु न भनेर घुँडोमुन्टो गरेर भएन। वेद छ, मैले त तपाईँलाई वेद देखाउने हो, म तपाईँलाई यी भोग्दै गरेका जीवहरूको क्रियाकलाप देखाउने हो। एउटै पेटबाट, त्यही पेटबाट सँगै जन्मिएको ऊ त्यहाँ मन्दिरमा अहिले तपाईँ जानुभयो भने एउटा केटो आएको छ नि अघि, मैले चिनिसकेँ भन्थ्यो नि अहिले, उनीहरू दुई जुम्ले आउनु ठ्याक्क 3 मिनटको अन्तरमा जन्मिएका छन्। ऊ एकदम ट्यालेन्ट छ, अर्को गुवाथे छ। अब कहाँ खोज्न जानु पनि प्रारब्ध? त्यही बाको सिमन हो, त्यही आमाको पेट हो।
ल ग्रहहरू पनि लगभग लगभग उही ठाउँमा थियो होला।
अरे 3 मिनट के अरू छोडिदिनु न, सबै सबै त्यही थियो।
त्यही ठाउँमा थियो ग्रह पनि।
जन्मिँदाखेरि ऊ उहाँ संस्कृत पढ्छु भनेर आएको छ, पढाइयो सजिलो बनाइसक्यो भने ऊ बनाइन्छ, ऊ अर्कै टाइपको छ। के भन्ने त यसलाई? केही आमाले यसलाई त्यो पेटमा राख्ने बेला केही फरक गरेछन्, मिसिन छुट्टै हो, केही अलग हो, जन्मजातै उसको स्वभावै अलग छ। अब पनि प्रारब्ध छैन भन्नुहुन्छ भने के छ त? के चाहिँ छ त त्यहाँ? अब त्यहाँ ल दिनु नि त उत्तर। म प्रारब्ध छ भन्छु, तपाईँ के छ भन्नुहुन्छ त? तपाईँसँग छैन भन्नु नि त प्रमाण चाहियो।
त्यही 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 मान्छेले
प्रारब्धकै कारणले गर्दा स्वभाव निर्धारण हुन्छ। प्रारब्धकै कारणले गर्दाखेरि पेटबाट बच्चा निक्लिँदाखेरि दुई खालको चाहिँ प्रकृति लिएर जन्मिन्छ। प्रारब्धै हो भनेर वेदले भन्छ। म त्यही वेदको आधारमा टेकेर तपाईँलाई भन्छु, तपाईँ के को आधारमा टेकेर छैन भन्नुहुन्छ?
कोइन्सिडेन्स भन्ने हो भने
कोइन्सिडेन्ट कतिलाई भन्नुहुन्छ त नि?
कतिलाई भन्नुहुन्छ कोइन्सिडेन्ट? के केलाई भन्नुहुन्छ? एउटा दुईटा पो हुन्छ अपवादमा, एउटा दुईटा छन् नेपालमा। अब एउटा डाटा निकाल्न थाल्नुहोस् जुम्ल्या कति छन् भनेर, त्यसलाई कोइन्सिडेन्ट भन्नुहुन्छ अब तपाईँ? कति छन् कति छन्, बहुत भइसकेपछि त कोइन्सिडेन्ट भन्न मिल्छ। त्यो गाजर उखाल्दाखेरि दुईवटा जोडिएका गाजर हुन्छ, त्यस्तो हुन्छ त्यो। त्यस कारणले गर्दाखेरि प्रारब्ध छ मानिन्छ। मैले अस्ति नै पनि हजुरहरूलाई भनिसकेँ, हाम्रो यस्ता यस्ता क्रियाकलापहरू छन् जुन क्रियाकलापहरूबाट हाम्रो पुनर्जन्म भएको भन्ने कुरा निर्धारण गर्छ।
जस्तै?
जस्तै आमाको स्तन चुस्न जान्नु, जन्मिसकेपछि आमाको स्तन चुस्न जान्नु, यो अनि योलाई स्तन चुस्ने क्रियाकलापलाई बच्चालाई सिकाउनु पर्दैन। कुन बच्चालाई सिकाउनु परेको त नि?
हो।
चप्प स्तन चुस्ने प्रक्रिया भनेको त बडा आमाको स्तनलाई जिब्रोमा राखेर जिब्रोलाई डुँडो पारेर मूर्धना भनेको माथिपट्टिको त्यो यो तालुले च्यापेर चप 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 तान्नुपर्छ। कहाँबाट आयो त्यो गुवाथेलाई त्यस्तो दुध तान्ने कुरा? लाखौँचोटि तानिसक्यो के, उसलाई सिकाउनै पर्दैन। तपाईँ हार्मोनियम बजाउने मान्छे आँखा चिम्म गरेर हार्मोनियम बजाउनुहुन्छ, त्यो औँलोलाई थाहा छ कहाँ दबाउने भन्ने कुरा। कसरी त भन्दा लाखौँचोटि गरिसक्नुभयो के। अब औँलोमा बुद्धि छ त भन्दा बुद्धि चाहिँदैन के, अभ्यासले अब त्यो आँखा चिम्म गरेर हजुरका किबोर्डमा चाहिँ औँला जान्छन्। सुरुमा त जान्थेनन्, जाने भए त सुरुमै जानुपर्ने थियो। त्यसलाई भन्छ अभ्यास। एउटा त्यो अभ्यास। अर्को मैथुन क्रियाकलाप कसैले सिकाउनु पर्छ, आजसम्म कसैले कसैलाई सिकाएको क्रियाकलाप होइन यो। यो उन्मत्त भएर आइसकेपछि जानिहाल्छ। किन भन्दा लाखौँ वर्षदेखि यी दुईवटा क्रिया त गर्यो व्यक्तिले। जन्मिसकेपछि आमाको स्तन चुस्ने, हुर्किसकेपछि विषय भोग गर्ने, यसैमा त आकर्षण छ जीवको, योभन्दा अर्को त छैन। नालीको किरा के गर्छ? किरा निकालेर ल्याएर यहाँ राम्रो ठाउँमा राखिदिनु नि, फेरि त्यहीँ जान्छ, जाँदैन।
हो।
हो, त्यस कारणले गर्दा धेरै कुराहरूलाई हेर्दै जाने हो। त्यही भएर ग्रन्थ हेर्नुपर्छ भनेको मैले। ग्रन्थ नहेरिसकेन ग्रन्थि फुट्दैन। ग्रन्थ नामै त ग्रन्थ, ग्रन्थि छुटाउने कुरो हो।
हजुर।
गाँठो छुट्दै छुट्दैन, गाँठो परेको छ, धेरै संशयका गाँठा छन्, धेरै प्रश्नका गाँठा छन्, जसले गर्दा अड्केर बस्नु भएको छ। यहीँ हो लास्ट हो भन्नुभएको छ, बस्नु भएको छ। धागो लिएर जानुभयो अनि त्यहाँ अड्के, लास्ट आए बुवा भन्नुभएको छ, कति लामो छँदैछ, त्यहाँ गाँठो खोल्नुपर्छ भन्ने जान्नु भएन, लास्ट त्यही नै हो, छैन प्रारब्ध, छैन ईश्वर भन्नुभएको छ, बस्नु भएको छ। त्योभन्दा माथि कति छ भन्ने कुरा थाहा छैन। अन्तिम हो यही हो, यही हो। कुवाको भेकुतो भन्छ क्या त्यसलाई। कथा सुनाए कि सुनाएन मैले तपाईँलाई?
कुवाको व्यवस्थाको कथा त धेरैलाई सबैलाई थाहा छ।
अनि
ठिक छ।
बिचरा त्यहाँ बस्छ, त्यो कुवाभित्र बस्छ।
हो।
समुद्रबाट आएको भ्याकुतोले समुद्रमा धेरै पानी छैन, पत्याउँदै पत्याउँदैन। मेरो हजुरबा यहीँ मरे, मेरो हजुरबाका बा यहीँ मरे, ठुलो कुरा गर्छस् भन्छ, उसैलाई नै हपार्छ।
हजुर हजुर ठिक।
The Secrets of Life with Subash Agam.